जस्तो बजेटको एउटा सानो आकार भएको बजेट भएको मुलुकमा यति ठुलो बेरोजगारको अङ्कलाई सामान्य ढङ्गले लिनु हुँदैन।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
यसको अर्थ के छ त भन्दा हाम्रोमा आर्थिक परिचालनको एउटा पारदर्शिता देखिँदैन। त्यसलाई कसरी पारदर्शी बनाउने, जवाफदेही कसरी बनाउने, यो महत्त्वपूर्ण कुरा छ। यस सन्दर्भमा मलाई के लाग्छ भने यो बेरोजु यति धेरै देखिनु, हाम्रो चाहिँ आर्थिक प्रणालीहरू चाहिँ पारदर्शी नहुनु, जवाफदेही नहुनुले यसले के इङ्गित गरेको छ भन्दा हाम्रो चाहिँ समग्रतामा सुशासन चाहिँ नै कमजोर छ। यसको निष्कर्ष नि सुशासन कमजोर छ जस्तो मलाई लाग्छ। हामीले जसलाई जिम्मेवारी तोकेका छौँ ती व्यक्तिहरूको कार्यक्षमता कमजोर छ। बाहिर बोल्न मात्रै जान्ने अथवा कर्मचारीलाई खटाउन मात्रै जान्ने, टिप्पणी लेख्न मात्रै जान्ने, त्यो कार्यक्षमताका विभिन्न पक्षमध्ये होला। तर त्यसले त्यो आफ्नो कार्यालयको र आफू मातहतको लेखा प्रणालीलाई, खर्च प्रणालीलाई ठिक ढङ्गले राख्छ कि राख्दैन भन्ने पनि त कार्यक्षमताभित्र पर्ने हो नि त। मलाई लाग्छ त्यो चाहिँ एउटा मेजर कार्यक्षमताभित्र पर्ने हो। त्यसलाई पनि त्यो पनि कमजोर छ भन्ने देखिन्छ। आर्थिक अनुशासन र पारदर्शिता हाम्रो कमजोर देखिन्छ। जवाफदेहिताको कुरा मैले भनिहालेँ। समग्रतामा हाम्रो राज्यको चरित्र के हो त? होइन, हामी एउटा लोकतान्त्रिक राज्य प्रणालीमा छौँ। त्यो लोकतान्त्रिक राज्य प्रणालीमा जब हाम्रो आर्थिक पारदर्शिता अनुशासन छैन भने त्यो लोकतन्त्र कसरी बलियो हुन्छ? आज हामी जुन फ्रस्ट्रेसनका कुरा गरिरहेका छौँ विभिन्न ठाउँमा देखिन्छ नि, कतै न कतै यसको पनि भूमिका त्यहाँ छ। हाम्रो चाहिँ खर्च प्रणाली राम्रो नभएपछि, त्यसमा प्रश्न उठेपछि पब्लिकमा चाहिँ एउटा नेगेटिभ जुन कुरा आउने हो त्यो कारण पनि हो जस्तो लाग्छ। त्यसकारण लोकतान्त्रिक राज्य व्यवस्थालाई बलियो बनाउने हो भने हाम्रो चाहिँ यो लेखा प्रणाली, अडिट सिस्टमहरू, जवाफदेहिताको प्रणाली चाहिँ बलियो हुनुपर्छ जस्तो मलाई लाग्छ।